अब शनिबारको कुरा गर्दाखेरि चाहिँ शनिबार अब उठियो होइन, जाडो जाडो थियो, नुहाइधुवाइ त गर्नैपर्छ भन्ने लागेको थियो। अनि धेरै चिसो भएर चाहिँ एकैछिन त्यो डिसिजनलाई ड्रप गरेँ। अनि 8 बजेतिर चाहिँ नुहाउने हिम्मत जगाएर चाहिँ 8 बजेतिर नुहाउन गइयो। नुहाएर आएको सरहरू तल झरिसक्नु भयो रहेछ। अनि त्यसपछि म पनि लुगासुगा लगाइहालेँ होइन, अलि तातो लुगा लगाइहालेँ, तल झरेँ। अनि खासै तल त्यस्तो केही नि भएको थिएन होइन। अब यताउति त्यो हिजोको त्यो उस चाहिँ फल्टहरू चाहिँ एड्रेस गर भन्ने कुरा भयो। अनि त्यसपछि चाहिँ मेगर सेगर गर भन्ने कुरा भयो। केटाहरू पावर हाउसबाट त्यस्तो राम्रो रिप्लाई आएन है, एउटा भाइले त उठाएको थियो। अब त्यही हो, अब राम्रो रिप्लाई नआइसकेपछि त्यो दिनलाई हामीले छोडिदियौँ। माथि हामी खानासाना खाइवरी त्यसपछि मेगा अनि त्यसपछि पनि सायद यो रुखहरूले गर्दाखेरि हो भनेर चाहिँ 1-2 बजीसम्म हामी बसेको थियौँ। अनि त्यही 2 to 3 मैले लुगा धोएँ है। अब नुहाएको बिहान हतार हतार गरेर तल झरेकोले लुगा धुन बाँकी थियो, लुगा धोएँ। लुगा धोइसकेपछि चाहिँ अनि राम सरले उता रुख काट्न मान्छे आएछ, तपाईँले टावर चिन्नुपर्छ भन्ने कुरा भयो। र ठिकै छ, बाटो ठिकै छ होला भनेर गइयो होइन। आधी बाटो त ठिकै रहेछ, त्यसपछि काँडै काँडो, सिस्नै सिस्नो, बाटो साटो नै है। अब घाँससम्म त भने सिस्नै सिस्नो, कुरो कुरो लाएर होइन बर्बादै भयो होइन, गाह्रै भयो। सिस्नो कुरो लाएर त फालिन्थ्यो होला, तर यो सिस्नो लाएर पोलेर अहिलेसम्म पोलिराखेको छ गाइज है। अब साइडमा आसी त्यस्तै हुँदो रहेछ। अनि त्यसपछि बेलुका बेलुका फर्कियो, लास्टै भोक लागेको थियो। अब भोक लाग्यो नि, अब 6 बजिसकेको थियो, 7 बजे खाना हुन्छ भन्ने कुराले कुरेर बसियो। कुर्दा कुर्दा अब नसकेपछि चाहिँ चोकोपनसम्म किनेर खाइयो। चोकोपनले के भोक मेट्थ्यो र होइन। अनि कुरा गर्दा गर्दा एकछिनमा खाना खाने बेला भयो, खानासाना खाइयो अरियो। अनि त्यसपछि चाहिँ मुभी हेरियो मोबाइलमा है, त्यो गर्लफ्रेन्ड भन्ने मुभी थियो, त्यो हेरियो। अनि त्यो हेरेर भ्याइसकेपछि चाहिँ 9 बजिसकेको थियो। अनि अर्को मुभी बिहारको स्टोरी रङ्गबाज भन्ने चाहिँ हेर्दै थिएँ, झ्याउ लाग्यो, हेर्दा हेर्दा निदाइएछ। अब साइडमा आएपछि त्यस्तै पढ्ने काम हुँदैन, यता दौडियो उता दौडियो है, कामसाम पनि हुँदैन होइन, काम गरेको पनि देखिँदैन, यता जिउ थाकेको हुन्छ। त्यस्तै हो साथीहरू। अब त्यही भन्न चाहे, च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। इन्जिनियरको जीवन यस्तै हो। Thanks for watching.